आजको भिडियोमा, यस भिडियोमा हामी चाहिँ रुल्स अफ डिफ्रेन्सिएसन यानि कि डेरिभेटिभ गर्नुको लागि हामीले फर्स्ट प्रिन्सिपलबाट यत्रो न्युमेरिकलहरू होइन, यत्रो टाइपको न्युमेरिकल गऱ्यौँ, यति धेरै न्युमेरिकल गऱ्यौँ भनेपछि हामीले विथआउट फर्मुला कसरी चाहिँ फास्ट न्युमेरिकल गर्ने त? हरेक ठाउँमा त हामी सिधै limit delta x tends to zero त्यही त गर्नु गर्दैनौँ होला हामी। भनेपछि हामी डिफ्रेन्सिएसन कसरी गर्छौँ त, यो चिज चाहिँ हामी आज बुझ्नेछौँ। र बुझ्नेछौँ भने सबैभन्दा पहिले बुझ्ने यु र भी भनेको दुईवटा फङ्सन हुन् हैन, दुईवटा फङ्सनहरू हुन् यिनीहरू। U and v are two functions हुन् भने यदि हाम्रो du plus minus v upon dx छ भने du upon dx plus dv upon dx र माइनस छ भने du upon dx plus minus minus dv upon dx हुन्छ। यसलाई एउटा इक्जाम्पलको थ्रु बुझौँ हामी। यसलाई कसरी बुझ्ने भने यो फर्मुलालाई मात्र यदि हामीसँग एउटा फङ्सन छ, हेर ल म एउटा फङ्सन देखाउँछु। जस्तै हामीसँग कुनै एउटा फङ्सन छ x square plus 25 x cube छ ल, भनेपछि यसको डेरिभेटिभ why equal to छ भने यसमा चाहिँ हाम्रो डिवाई बाई डिएक्स भनेको यो भनेको यु, यो भनेको भी मान्ने हो भने यसले के भनेको छ du plus minus v, मतलब हाम्रो एउटा फङ्सन यु हो एउटा भी मान्ने हो भने योलाई हामी यु र योलाई भी मान्ने हो भने यो बराबर हुन्छ dx square upon dx plus d into 25 x cube upon dx। यसको मतलब के भयो, प्लस छ भने प्लस, माइनस, यदि यो ठाउँमा माइनस छ भने चाहिँ माइनस हुने भयो फेरि, मतलब हामी अलग अलग यसको चाहिँ हाम्रो डिफ्रेन्सिएसन गर्न सक्छौँ। यो चाहिँ हाम्रो के भयो, the first rule of differentiation, पहिलो रुल, यो फर्मुला याद गर्ने, du plus minus v भनेको du upon dx plus dv upon dx। अर्को छ हाम्रो, अर्को फर्मुला छ डिएनयु अपन डिएक्स भनेको एनडियु अपन डिएक्स। यसलाई कसरी बुझ्ने भने हाम्रो यो कन्सट्यान्ट क्वान्टिटी अगाडि आउँछ, कन्सट्यान्ट हो है, एन भनेको कुनै कन्सट्यान्ट हो। जस्तै हाम्रो y equal to 3x का पावर 5 छ भने यसको डिफ्रेन्सिएसन के भइदिन्छ भने यो रुल अनुसार 3 चाहिँ अगाडि आउँछ, dx का पावर 5 अपन dx हुन्छ। अब यसको डिफ्रेन्सिएसन के हुन्छ त्यो हामी हेर्दै गरौँला, तर अहिलेको लागि चाहिँ यति हुन्छ, यो सेकेन्ड रुल भयो। र यो कुरा हामीले के बुझ्नु पर्यो भने प्लस भयो भने चाहिँ प्लस माइनसमा अलग अलग गर्न सकिन्छ र एन कन्सट्यान्ट नम्बर भयो भने अलग आउँछ। र म एउटा कुरा अर्को के भन्छु भने third rule, derivative of any constant quantity with respect to any variable is equal to zero, x भनौँ अहिलेको लागि, मतलब कन्सट्यान्ट क्वान्टिटी एन हुनसक्छ 1 2 3, यिनीहरूको डेरिभेटिभ चाहिँ एक्सको रेस्पेक्टमा जिरो हुन्छ। यहाँ चाहिँ छुटेछ ल लेख्न, derivative of any constant quantity with respect to x is equal to हुन्छ जिरो कन्सट्यान्ट क्वान्टिटीको है, यो चिज चाहिँ याद गर्ने। अनि अर्को छ डियुभी, यसलाई भन्छ हामीले यसलाई भन्छौँ प्रोडक्ट रुल, प्रोडक्ट रुल भन्छु। अब प्रोडक्ट रुलले के भन्छ भने डिएक्स अपन युभी भन्ने दुईवटा फङ्सन भने पहिलो फङ्सन जस्ताको त्यस्तै दोस्रोको डेरिभेटिभ प्लस दोस्रो फङ्सन जस्ताको त्यस्तै पहिलोको डेरिभेटिभ। बुझ्नु सजिलो छ हेर। जस्तै हाम्रो x cube into x square minus वानको डेरिभेटिभ छ, योलाई हामीले यु मान्यौँ, योलाई हामीले भी मान्यौँ भने यसको डेरिभेटिभ why equal to छ भने पहिलो फङ्सन जस्ताको त्यस्तै दोस्रोको डेरिभेटिभ एक्स स्क्वायर माइनस, रोक है म अर्को पन्नामा गर्छु, यहाँनिर जिगज्याग भएर फेरि नबुझिएला। हाम्रो के छ x square into x cube minus one छ भने why is equal to यसको डेरिभेटिभ यो जस्ताको त्यस्तै यसको डेरिभेटिभ प्लस यसको यो जस्ताको त्यस्तै यसको डेरिभेटिभ डिवाई बाई डिएक्स भनेको के हुने भयो भने पहिलो फङ्सन जस्ताको त्यस्तै derivative of dx cube minus one upon dx, बाँकी अरू रुल पछि लगाउने, पहिले त यो रुल हो नि त हाम्रो प्रोडक्ट रुल एक्स माइनस वान अनि यो भनेको यो फङ्सन जस्ताको त्यस्तै यसको डेरिभेटिभ, यो भन्छ क्या। पहिलो फङ्सन जस्ताको त्यस्तै दोस्रोको डेरिभेटिभ, पहिलो फङ्सन जस्ताको त्यस्तै इन्टु दोस्रोको डेरिभेटिभ प्लस दोस्रो फङ्सन जस्ताको त्यस्तै इन्टु तेस्रो त्यो पहिलोको डेरिभेटिभ, यो भनेको चाहिँ प्रोडक्ट रुल हो। अब यो छ हाम्रो जनरल पावर रुल, यो युको पावर एन हो है, एन युको पावर एन माइनस वान भन्छ। अब के भइदिन्छ भने यो भनेको पावर रुल भन्छ।
डेरिभेटिभ अफ एन युको पावर एन भनेको युको पावर एन अपन डिएक्स भनेको एन युको power n minus one du upon dx भन्छ। यसलाई कसरी बुझ्ने? जस्तै हाम्रो यहाँनिर के भइदिन्छ, एक्सको पावर थ्रीको डेरिभेटिभ बन्यो why is equal to, यो ठाउँमा हामी के लगाउन सक्छौँ भने dy by dx is equal to three into एक्सको power three minus one into du भनेको अहिले एक्स एक्स नै छ होइन, एक्सको पावर छ नि त, डिएक्स अपन डिएक्स यस्तो हुने भयो। ओके, यो भनेको हाम्रो जनरल पावर रुल भयो। अनि त्यसै गरी योलाई भन्छ हामी क्वोसेन्ट रुल भन्छौँ हामी, यसलाई हामी भन्छौँ क्वोसेन्ट रुल। र यो क्वोसेन्ट रुलले के भन्छ भने पहिलो फङ्सन डियु अपन डिभी छ भने माथिकोलाई पहिलो र यसलाई दोस्रो मान्ने भने दोस्रो फङ्सन इन्टु पहिलो जस्ताको त्यस्तैको डेरिभेटिभ, पहिलो दोस्रो फङ्सन जस्ताको त्यस्तै पहिलोको डेरिभेटिभ माइनस पहिलो जस्ताको त्यस्तै दोस्रोको डेरिभेटिभ अपन भी स्क्वायर भन्छ क्वोसेन्ट रुल। र यो क्वोसेन्ट रुलको क्वेसनलाई you into भी इन्भर्स गरेर भीको पावर माइनस वान गरेर हामी प्रोडक्ट रुल पनि लगाउन सक्छौँ। यो क्वेसन हामी गर्दै गरौँला। म भन्छु d upon u by v छ होइन, यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ डियु बाई डिएक्स भने du by dx of u into v minus one गरेर यस्तो पनि गर्न सक्छौँ, पहिलो function into dv inverse upon dx plus दोस्रो फङ्सन डियु अपन डिएक्स, यस्तो पनि हामी यसमा गर्न सक्छौँ। यो पनि हाम्रो के प्रोडक्ट रुल पनि अप्लाई गर्न सक्छौँ क्वेसन टूको केसमा। अनि त्यसै गरी अर्को फर्मुला छ, यसलाई भन्छौँ हामी चेन रुल। यो पनि हामी गरि नै हालौँला न्युमेरिकलमा। अहिले याद गर्ने डिवाई बाई डिएक्स भनेको du upon dy into du upon dx। यो के हो भने डिवाई अपन डिएक्स नै हो, हेर डिवाई अपन डिएक्स नै माथि पनि डियु थपेको तल पनि डियु थपेको जस्तो सोच्ने। किन? किनकि हाम्रो युको डेरिभेटिभ एक्सको रेस्पेक्टमा हुन्छ होइन। यो पछि हामी क्वेसन अब चाहिँ हामी डेरिभेटिभ अफ इम्प्लिसिट होइन, इम्प्लिसिट फङ्सन भनेको के हो? यदि हाम्रो कुनै केसमा जस्तै x square plus y square is equal to three x कुनै एउटा न्युमेरिकल छ, is equal to three x numerical छ। अब यो न्युमेरिकलमा डिवाई बाई डिएक्स निकाल्नको लागि हामीले यो क्वेसनलाई सोल्भ गरिनौँ, यो माथिको रुलहरू अप्लाई गरेर डिफ्रेन्सिएसन अन बोथ साइड गरेर डिवाई बाई डिएक्सको लागि सोल्भ गरेर निकाल्यौँ भने त्यसलाई भन्छौँ इम्प्लिसिट डिफ्रेन्सिएसन, इम्प्लिसिट फङ्सन अथवा differentiation. F of x y is equal to जिरोलाई दुइटैतिर differentiation गरेर डिवाई बाई डिएक्सको लागि सोल्भ गऱ्यो भने त्यसलाई हामी भन्छौँ इम्प्लिसिट डिफ्रेन्सिएसन। यति बुझ्यो भने आजको लागि फर्मुला राम्रोसँग बुझिन्छ। र म अरू भिडियोमा चाहिँ फर्मुलाको बारेमा डिस्कस गर्दैन, अहिले चाहिँ म नर्मल नर्मल क्वेसनहरू गर्छु। आज म एक टाइपको न्युमेरिकल गर्छु है त। फर्मुला त युज गर्ने हो क्या अरे, सजिलै है यो चाहिँ एकदम सजिलो है फर्मुला युज गर्नु भनेको। र पहिलो क्वेसन रहेको छ y is equal to x to the power 5 है त। अब योलाई कसरी गर्ने, यसको लागि सिम्पल हेर, डिफ्रेन्सिएटिङ लेख्ने यहाँनिर we get dy by dx भनेको के छ त, पहिले जस्ताको त्यस्तै लेख्ने, डिएक्सको पावर अपन डिएक्स। अब हेर्ने, हामीलाई थाहा छ जनरल पावर रुलले के भन्छ त, म यहाँनिर लेखिदिन्छु, युको पावर एन अपन डिएक्स छ भने एन युको power n minus one du upon dx भन्छ। यो फर्मुला युज गर्ने होइन, अहिले चाहिँ फर्मुला लेख्छौँ, अर्को भिडियोमा लेख्दैन है फेरि म। यो is equal to हुन्छ 5 जस्ताको त्यस्तै एनको ठाउँमा 5 छ, युको ठाउँमा एक्स छ, अनि 5 माइनस 1 भयो इन्टु युको ठाउँमा एक्स छ डिएक्स अपन डिएक्स। कहिले पनि आफ्नै रेस्पेक्टमा आफ्नै डिफ्रेन्सिएसन कति हुन्छ, 1 हुन्छ, भनेपछि 5 x to the power 4। यसरी हामी गर्न सक्छौँ जुनसुकै पावरको क्वेसन पनि। अब जाउँ हामी second question, 5 x to the power 7, यसको डिफ्रेन्सिएसन पनि सेम, यसलाई why is equal to मानौँ, अनि डिवाई बाई डिएक्सको मान भइदिन्छ। अब हेर डी फाइभ एक्सको पावर 7 अपन डिएक्स। पहिलो रुल डेरिभेटिभ अफ Nu upon dx भनेको के हुन्थ्यो? N into du upon dx हुन्थ्यो। पहिलो रुल यो अप्लाई गर्ने होइन। अब पहिलो रुल यो अप्लाई गर्ने हो भने यहाँबाट के भइदिन्छ भने एन भनेको 5 छ अनि यु भनेको एक्स छ, अहिले एक्सको पावर 7 पुरै छ अहिलेको लागि होइन, इन्टु डी इन्टु एक्सको पावर 7 अपन डिएक्स। अब यसलाई यु होइन, यो 5 त भइहाल्यो, अब इन्टु यसको डेरिभेटिभ बनाएको के हो, अझ फेरि त्यही फर्मुला लगाउने, डेरिभेटिभ अफ युका पावर एन अपन डिएक्स भनेको हुन्छ एन युका power n minus 1 du upon dx, यो फर्मुला लगाउने भनेपछि इन्टु 7 इन्टु एक्सको power 7 minus 1 upon dx upon dx। अनि यो भनेको कति भयो? 35 एक्सको पावर 6। यसरी चाहिँ यस्तो टाइपको न्युमेरिकल हामी गर्न सक्छौँ। यो भनेपछि एकदमै सिम्पल न्युमेरिकल भयो। अब जाउँ हामी अर्को क्वेसनमा। अर्को क्वेसन यस प्रकार छ, हेर। अर्को क्वेसन के छ? क्वेसन अर्को थर्ड भनौँ, 3x square minus 5x plus 7 होइन, एजुम यो भनेको वाइ हो, y is equal to 3x square minus 5x plus 7 छ भने नाउ अब लेख्ने है डिफ्रेन्सिएटिङ भनेर डिवाई बाई डिएक्स के होला त? Derivative of 3x square minus 5x plus 7 अब अपन डिएक्स। यसमा हामीले लगाउन सक्ने एउटा फर्मुला भनेको के छ त? Derivative of u plus minus v upon dx भनेको derivative of u upon derivative of v plus derivative of v upon derivative of x plus minus है, यो फर्मुला लगाउने यसमा। यो सबैमा त्यही त छ, टुक्रिया छ भनेपछि हामी के लगाउन सक्छौँ? Derivative of 3x square upon dx minus derivative of 5x upon dx plus derivative of 7 upon dx, यस्तो लगाउँ। अब सबैभन्दा पहिले जाउँ यसमा। यसमा के हुन्छ? एन अगाडि आउँछ, 3 into derivative of x square constant अगाडि आउँछ इन्टु यो, अनि यसमा पनि constant minus 5 into derivative of x upon derivative of x। कन्सट्यान्टको derivative zero हुन्छ, मैले भनिसकेको थिएँ। यस्तो भयो यो भनेको। अब यसमा लाउने जनरल पावर एन इन्टु एक्सको power n minus 1, 3 into x 2 into एक्सको power 2 minus 1 upon dx by dx लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, एक्स माइनस 5। यो भनेको कति भयो? 6x minus 5 is our final answer. यसरी चाहिँ हामी यस्तो टाइपको न्युमेरिकल गर्न सक्छौँ। अब जाउँ हामी अर्को क्वेसनमा। अर्को क्वेसन यस प्रकार छ, हेर। अर्को क्वेसन के छ भने होइन, बढी बनाउन म 14-15 मिनटको भिडियो बनाउँछु है। यसमा वान टाइपको न्युमेरिकल त सक्नु पऱ्यो नि। फोर्थमा छ 3x cube plus 2x minus 1 upon 2x square छ, हेर। अब यसमा चाहिँ हामी यसलाई दुईवटा चिज गर्न सक्छौँ। The first method, योलाई यु र योलाई भी मानेर के गर्ने, क्वोसेन्ट रुल लगाउन सक्छौँ। दोस्रो कुरा इजी मेथड हेर, y is equal to छ 3x cube plus 2x minus, quotient रुलको अरू क्वेसनमा गर्ने हालौँला, केही छैन, सिधै भ्यालु राख्ने त हो। अब यसमा चाहिँ हामी के गर्न सक्छौँ भने यसलाई टुक्र्याउने नि, 2x square plus 2x upon 2x square minus 1 by 2x square। यस्तो गरिसकेपछि हाम्रो के भइदिन्छ भने यो हाम्रो कति भयो, एक्सको power 1 3 by 2 x plus टूले two काटियो, अनि वान एक्सको पावर माइनस वान बाँच्यो, वान बाई एक्स, अनि यो भनेको माइनस वान बाई टू एक्सको पावर माइनस टू। यति बाँचिसकेपछि हामी के गर्न सक्छौँ, डिवाई बाई डिएक्स गर्न सक्छौँ। फेरि डिवाई बाई डिएक्स भनेको d into 3 by 2 x upon dx plus d into x inverse upon dx minus d upon 1 by 2 एक्सका power minus two upon dx, यस्तो गर्न सक्छौँ। अब यो बराबर भइदिन्छ थ्री बाई टू, अब यो एक्स बाँच्यो भने वान हुने हो होइन, प्लस अब यो के हुन्छ माइनस वान इन्टु एक्सको power minus n minus one, यानि कि एन इन्टु एक्सको power n minus one minus one by two जस्ताको त्यस्तै माइनस टू छ, इन्टु माइनस टू इन्टु एक्सको पावर माइनस टू माइनस वान, यस्तो हुन्छ नि हाम्रो formula, n minus one formula. अनि यो गरिसकेपछि हाम्रो भयो थ्री बाई टू माइनस एक्सको पावर माइनस टू होइन, माइनस यो भनेको कति हो, यो कहाँ क्यान्सल भयो, प्लस भयो एक्सको पावर माइनस थ्री। यो चाहिँ हाम्रो फाइनल आन्सर भयो। हेर, three by two plus minus one by x square plus one by x cube is our final answer, dy by डिएक्सको value. यसरी चाहिँ हामी यस्तो क्वेसनहरू गर्न सक्छौँ। अब म केही अरू क्वेसनहरू दिन्छु होइन, तपाईँहरू आफैले गर्नुपर्छ, म गर्दैन। हेर, हेर्दा गाह्रो जस्तो लाग्छ होइन, गाह्रो चाहिँ छैन। हेर, यो क्वेसन के छ भने y is equal to, y पनि हुँदैन कुनै बेला, त्योमा y आफै मान्नुपर्छ, थ्री बाई फोर y नै हो, three x to the power one by two minus five एक्सको power one by four एक, अर्को y is equal to two x plus three एक्सको power three by four plus एक्सको power one by four plus one upon एक्सको power one by four. यो यति, यो दुईवटा क्वेसन यसमा के होइन भाइ, यानको मान यो भयो, यानको मान यो भयो, यान थ्री बाई फोर माइनस वान लेख्ने त हो, one by two minus one, one by four minus one गर्ने त हो, कम्सा के छ र यसमा, खालि फ्र्याक्सनमा भ्यालु मात्र हो, बाँकी केही पनि होइन। हस्, आज चाहिँ हाम्रो सुरुवाती भिडियो थियो फर्मुला युज गरेर, त्यही भएर यति नै भयो। अर्को भिडियोमा हामी डिस्कस गरौँ।